तिर कुरामा जाँदा चाहिँ मैले रवि लामिछानेलाई अहिले मात्रै होइन, उहाँको चुनाव हुँदै गर्दा, चुनाव प्रचार हुँदै गर्दा नै रवि लामिछानेलाई मैले भनिसकेको कुरा हो, तपाईँ राजनीति क्षेत्रमा सफल हुनुहुन्न। किनभने उहाँको केही कुराहरू मलाई पनि थाहा थियो। अब अहिले मैले पटक पटक भनिसकेको कुराहरू यहाँ बोल्न पनि अब किन बोलिरहनु र, होइन? उहाँलाई त अब राज्यले नै समातिसकेको मान्छे हो, त्यो पाटो एउटा भयो। दुर्गा प्रसाईको लागि चाहिँ केही पनि होइन, एमालेको अहिले जुन प्रधानमन्त्रीले हिरासतमा राखेको कुरो केही पनि होइन क्या। अब केही समयमा अस्ति पनि हिरासतमा राख्नुभयो, 1 लाख रुपियाँ पैसा असुल्नु भयो होइन ढलोटी मार्फत, तपाईँको त्यो 1 लाख रुपियाँ उहाँलाई औषधि खर्च पुग्यो, त्यो औषधि खर्च सकियो, फेरि समात्नुभयो दुर्गा प्रसाई। अब 2 लाख 3 लाख असुल्नुहुन्छ, फेरि औषधि उपचार गर्नुहुन्छ, कुनै ठुलो कुरो होइन र।
भनेपछि आफ्नो उपचार गर्नको लागि दुर्गा प्रसाईलाई समातिरहेछ, यो आरोप होइन कतै?
मजाले मजाले यही हो। तपाईँको नेपाली जनता विदेश जाँदा गएको रेमिटान्स र नेपाली जनतालाई उनीहरूले दिएको बोल्न पाउने अधिकारमा चाहिँ हामीले बोल्दै गर्दा हामीलाई समातेर हिरासतमा राखिएर तपाईँको कसैलाई 9,000 ढलोटी, कसैलाई 1 लाख ढलोटी, यो ढलोटी असुलेर खानु भनेकै राज्य पालिनु हो क्या।
त्यो धरौटी त गल्ती गरे बापतको जरिमाना होइन र?
गल्ती के गरेको थियो? बोल्न पाउने अधिकार 72 को संविधानमा यही सरकारले दिएको होइन हामीलाई।
त्यो त कसैको चरित्र हत्या हुने गरी बोलेको होइन र?
चरित्र हत्या केपी ओली स्वयंले पनि राजा ज्ञानेन्द्रको कतिपटक चरित्र हत्या गर्नुभएको छ, त्यसो भए केपी ओली किन गएन त हिरासतमा?
उहाँ पनि त जेल बसेर 14 वर्ष जेल बसेर आएको भनेर उहाँले भन्नुहुन्छ।
कहिले राजालाई गाली गरेर गएको उहाँ त स्वयं मान्छे मारेर बस्नु भएको जेल हो, बुझ्नुभयो नि?
कसलाई मारे?
दुर्गा प्रसाईको हजुरबाउ स्वयं मारेको भने त प्रमाणसहित भनिरहनु भएको छ त।
तर उहाँ त घरिघरि आरोप लगाइराख्नुहुन्छ, अरूलाई आरोप लाउनुहुन्न, देशको चर्चित व्यक्तिहरूलाई आरोप लगाएर आफू चाहिँ हाइलाइटमा आइरहेको त होइन।
एउटा पख्नु, एउटा कुरो के छ भने नि, मेरो घरको खम्बा कहाँनिर बिग्रेको छ भनेर मेरो घरको परिवारलाई मात्रै थाहा हुन्छ। जुन हिजो दुर्गा प्रसाई केपी ओलीको घरको परिवार जस्तो मान्छे थियो र त्यो घरमा कहाँनिर के बिग्रेको छ भनेको दुर्गा प्रसाईलाई जति कसैलाई पनि थाहा हुन्न क्या।
तर दुर्गा प्रसाईले घरिघरि एउटै आफ्नै हजुरबासँग जसरी जुवारी खेलिराख्नु भएको छ, बाजे र नातिको लडाइँ हामीले कहिलेसम्म हेर्ने त?
लडाइँ भन्दा पनि यो चाहिँ कस्तो भयो भने केपी ओलीले गरेको जुन अपराधहरू दुर्गा प्रसाईले बाहिर ल्याइदिँदै हुनुहुन्छ त्यो कुरा चाहिँ सहन नसकेको हो क्या प्रधानमन्त्रीले। भोलि जनताको सामु मेरो अपराध आइहाल्ने हो कि, मेरो गल्ती जनताको सामु छर्लङ्ग भइहाल्ने हो कि भनेर दुर्गा प्रसाईले बोल्न खोज्ने बित्तिकै रातको 12 बजे 1 बजे भए पनि च्याप समातेर हिरासतमा लाने चाहिँ अहिले सरकारले चाहिँ बानी परिसक्यो क्या, एमालेको सरकारलाई।
भनेपछि हिजो हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, त्यसको अर्थ छैन अहिलेको यो जुन सरकारबाट चाहिँ।
मैले भने त तपाईँ एकछिन मात्रै यहाँ मिडियामा एक दुई शब्द सरकारलाई गाली गर्दै बोल्नुहोस् त, तपाईँलाई 2 घन्टाभित्रमा हातगडी लगाएर तपाईँले हिरासतमा लगेर खोज्छ अहिले। जुन म स्वयं आफूले भोगेको भोगाइ पनि हो, बुझ्नुभयो नि? तपाईँको 79 सालमा एक वर्षमा 13 चोटि हिरासतमा गएर निक्लिने मान्छे मै हो क्या, बोलेको भरमा।
त्यो तपाईँको के स्वार्थ थियो बारम्बार सरकारलाई गाली गरिराख्नु?
केही नै देश बन्नु पर्यो, हामी नेपाली जनताले के गरेर खाँदा पनि केही कुरा चाहिँ सुख सुविधा हुनु पर्यो क्या।
सरकारलाई विरोध गर्दैमा देश विकास हुन्छ?
देश चलाएको कसले त? विदेशीले हो।
अहिले त विदेशीले भने
यी यो सरकार पटक पटक देश विदेश भ्रमणमा जान्छन् नि, तर यिनीहरूले एउटा कुरो किन निहाल्न सकेनन्? देश विदेशमा कस्तो छ, देश विदेशका राष्ट्रपति राजाले कस्तो विकास गरेका छन्, त्यस्तै हामीले हाम्रो देशमा गर्नुपर्छ भनेर सरकारलाई कहिले चेतना आउँछ?
त्यो त आइरहेको छ त। हिजो 52 सालदेखि अहिले हेर्नु त कति विकास परिवर्तन भइरहेछ।
कहाँ आयो भनिदिनुहोस् त, कहाँ आयो? के विकास? अहिले यति बेला देश त 2007 सालभन्दा अगाडि गएको छ, विकास होइन, बुझ्नुभयो नि? 7 सालभन्दा अगाडि पुगेको छ देश। जुन महेन्द्र सरकारले गर्नुभएको विकासभन्दा त्योभन्दा थप के भएको छ मलाई एउटा मात्रै भनिदिनुहोस् त।
अहिले रोड पिच हुन्छ, विभिन्न ठाउँमा भाटभटेनी खुल्ला भइरहेको छ, जनताको लागि सहज भइरहेको छ।
रोड पिच पहिला भाट भोटिने पक्नु, भाट भोटिने भनेको जनता लुट्नको लागि बनेको हो। तपाईँ हामी जस्तो गरिब मान्छेले भाटभटेनीमा गएर एक पुरी बिस्कुट खरिद गर्न सक्दैनौँ, बुझ्नुभयो नि?
त्यो त बुझ्छौँ, तर पनि जनता यति बेला जसरी अहिलेको सरकारले अर्थात् कार्यकर्ताले चाहिँ भनिरहेका छन्, अहिलेको सरकारबाट देशमा सुशासन 100% ग्यारेन्टी छ, त्यो सँगसँगै लोकतन्त्रले निकै राम्रो काम गरेको त दम्ब देखाइरहेको छ त।
तपाईँ भन, अब अहिले ती जुन पार्टीमा लागेको जनताले यति बोल्नु त स्वाभाविक किन हो भन्छु भने उनीहरू त्यति बोले बापतै पार्टीबाट पोषण भत्ता लिएर आफू र आफ्ना पालिएका मान्छे हो क्या। हामी त कुनै पार्टीको कार्यकर्ता पनि होइन, कुनै पार्टीको झोला बोकेको पनि छैन, हामी चाहिँ आफै गरेर आफै पालिनुपर्छ भन्ने मान्छे हो नि त फेरि।
यो त प्रायःजसो अधिकांशले आफू सत्तामा नपुग्दा देखाउने एउटा दारा रहेछ। त्यो सँगसँगै हेर्ने हो भने रवि लामिछानेले पनि हिजो जनतालाई हाई गरेर जनताको मत बटोलेर अर्थात् जनतालाई कसरी हुन्छ उत्तेजित गराउने भनेरै प्रहार गर्नेको शब्दकै कारण आज रवि लामिछाने चर्चामा हुनुहुन्छ, तर हिरासतमा पनि हुनुहुन्छ। अब यो समग्रमा रवि लामिछानेको केस चाहिँ के हो?
अब म रवि लामिछानेको केसमा ठ्याक्कै किन केही भन्न सक्दिनँ भने तपाईँको देशमा कानुन नियम कानुन भने केही पनि छैन, भए जति पनि कुनै पार्टीको चाहिँ मुठीभित्र छ क्या।
होइन, पार्टीबाट जे आदेश आउँछ त्यही मात्रै गर्ने चाहिँ कानुन छ क्या देशमा। त्यो भएको हुनाले भोलि यस ठ्याक्कै यो हो भनेर भन्न सकिन्न क्या
अब तपाईँले दुर्गा प्रसाई त सरकारले आफ्नो उपचार गर्नको लागि पैसा नपुगेपछि पक्राउ गरेको भन्नुभयो, रवि लामिछानेको त उनले ठगेको पैसा चाहिँ फिर्ता गर्छु भनेर सरकारले पक्रेको हो नि।
मजाले। त्यही त ठगेको पैसामा पनि अब 38वटा समथिङ त चेक चाहिँ हातमा परेको छ प्रहरीको हातमा भनेर सुनेको छु। अब त्यो चेक चाहिँ कस्तो खालको चेक हो, पैसा लिएको चेक हो कि पैसा दिएको चेक हो कि, त्यो त ठ्याक्कै मलाई थाहा छैन। त्यो नभएको हुनाले अब सबै कुरा यथार्थ आइसके पछाडि त थाहा होला नि, अनि यसै भन्न सकिन्छ।
त्यो सँगै उनको श्रीमती पनि मुछिएका छन्, परिवार नै यो केसमा किन मुछिरहेका छन्?
म यही कुराको चाहिँ चिन्ता मलाई पनि लागेको छ क्या, किन नेता हुने बित्तिकै नेताका श्रीमती, नेताले किन सबैजनाले एकैचोटि गल्ती गर्नुपर्ने के रहेछ? कमसेकम एउटा बिग्रिए पनि त एउटाले अलिकति सुध्रिएको काम गरिदिएको भए त सायद यो दिन आउँदैन थियो होला कि। यदि रवि लामिछाने ठगै हो, रवि लामिछाने ठगेकै हो भने फेरि निकितालाई चाहिँ के आधारमा फेरि त्यही उसमा मुस्यो भनेर चाहिँ यहाँ एउटा कुन फाइनेन्समा चाहिँ राजीनामा पनि स्वीकृति नभएको भनेर मैले केही समय पहिला चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ। हुन त रवि लामिछानेको कुरा गर्ने बित्तिकै केही बाँकी यहाँ झोलेकाहरू फेरि कमेन्टमा दुनियाँ दिवाना मुख झारेर होइन बस्न टिक्न, मैले भनिसकेँ त रवि लामिछाने बिगार्ने भनेकै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता स्वयं आफै, किनकि उनीहरूसँग अनुशासन, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तासँग अनुशासन भनेको त एक रति छँदै छैन क्या।
नेतासँग त देखियो त, उहाँले त सांसदमा विभिन्न खालका तहल्का मचाइराख्नु भएको छ। जनता अर्थात् उहाँको कार्यकर्तासँग नभए पनि नेतासँग त अनुशासन रहेछ भनेर महसुस गर्न पर्दैन हामीले।
नेतासँग, कुन नेतासँग के को अनुशासन छ त?
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका जुन जनताबाट चुनिएका व्यक्तिहरूबाट नै संसदमा जुन खालको चर्चा भयो, यति बेला उहाँले संसद हल्लाउनु भएको छ, खबरदारी गरिराख्नु भएको छ, यसलाई चाहिँ हामीले नमान्ने त?
खबरदारी सिंहदरबारमा चोर डाकाहरू बस्ने, सिंहदरबारमा पोखराको रोडमा गएर खबरदारी गरेर यहाँ खबरदारी हुन्छ?
संसद भवनभित्र गर्नुभयो त उहाँहरूले।
मजा कहिले गर्नुभयो त?
केही समय अगाडिको दृश्यहरू सोभिता।
मैले त सुने अनुसार र न्युज हेरे अनुसार त राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य सबैलाई मुद्दा परेको छ अरे क्या, हजुर सबैलाई मुद्दा हालेको छ अरे। जुन राज्य विरोध चाहिँ होइन, जे मन लाग्यो त्यही बोलेको आधारमा चाहिँ राज्यले नै मुद्दा हालेको छ भनेर सुन्छु त म अदालतमा फेरि।
तर त्यो हो भने त अहिलेको सरकारमाथि केही बोल्नै नमिल्ने त। बोल्दै गर्दा तपाईँले अघि पनि भन्नुभयो हामीमाथि पनि मुद्दा लाग्न सक्छ, हत्कडी लाग्न सक्छ भन्ने।
हो, यही कुरो रासोपालाई सोध्छु म फेरि। हिजोको दिनमा यही व्यवस्था ठिक छ, सङ्घीयता नै ठिक छ भनेर गएको होइन रासोपा? अनि आज यही व्यवस्थाले बोल्न दिए त हामीले के गरिदिउँ त? अब सपोर्ट गरेर यही व्यवस्थालाई समर्थन गरेर त गएको नि रासोपा हो।
हो।
अनि अहिले यही व्यवस्थाले बोल्न दिँदैन भने अब हामीले के गरिदिउँ त रासोपालाई?
अब अहिले पछिल्लो समय
हामी त रवि लामिछाने उठ्दै गर्दा पनि यो व्यवस्था नमान्नु होला है, यो व्यवस्था चाहिँ नमान्नु होला, यो व्यवस्था ठिक छैन, यो व्यवस्थाले तपाईँलाई रुवाउँछ, यो व्यवस्थाले तपाईँलाई सुख शान्ति दिँदैन भनेर हामीले सचेत गराएको पनि मान्छे हो क्या रवि लामिछाने चुनावमा जुन पार्टी खोलेर पार्टीमा आउँदै गर्दा पनि। तर उहाँले के गर्नुभयो, पटक पटक भाषण गर्नुभयो, व्यवस्था यही ठिक छ, सङ्घीयता नै ठिक छ, धर्मनिरपेक्षता नै ठिक छ, यही उसमा चाहिँ यही संविधानमा चाहिँ टेकेर हामी देश बनाउँछौँ भनेर जानुभएको थियो। आज एमाले, माओवादी, काङ्ग्रेस होइन यस्ता मान्छेहरूले उहाँलाई खेलाइ खेलाइकन तपाईँको चारतिर खेलाइ खेलाइकन लगेर अहिले भएको नभएको दुनियाँ कहाँको चेक जम्मा पारे, कहाँ के गरे लगेर थुपारिदिए। लगभग आज त एक महिना पुग्यो होला सायद। अनि अब उहाँको विकल्प केही छ? अब कार्यकर्ता पनि कति जेल कराउने हो र? गोजीमा पैसा हुनु पऱ्यो, पटक पटक गएर त्यहीँ मात्रै बसिरहनलाई होइन। अघि उयो हर्क साम्पाङले भने जस्तो बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ हुने मान्छेलाई सधैँभरि पार्टीको आन्दोलनमा मात्रै हिँडेर पनि साध्य हुँदैन त। अब आफै भन्नुहोस् त, यसको विकल्प के छ भन्दा अपराधी सरकार छ, अपराधी सरकारले सबैजनालाई अपराधी बनाउँछ, यही भनेर बुझ्नुपर्छ।
त्यो सँगै रासपा अब पछि हटे हुन्छ भन्ने तपाईँको सन्देश हो।
अघि जाने त कुनै सम्भवै छैन नि, अघि जान त दिँदै दिन्न। अनि जब रासोपाभित्र सोनिम वाग्ले जस्तो मान्छे हुन्छन् नि, किन सोनिम वाग्लेले नेपाली काङ्ग्रेस त्याग्न सक्छन्? उनले उमारेको बिरुवा हो, मरि पनि त्याग्न सक्दैनन् क्या।
भनेपछि दोस्रो काङ्ग्रेस चाहिँ बन्दैछ रासपा,
काङ्ग्रेस भन्दा पनि रवि लामिछानेलाई यति बेला यो अवस्थामा पुर्याउने नै एमालेको जीबी राई र नेपाली काङ्ग्रेसको चाहिँ हाम्रो सोनिम वाग्ले हो क्या, जसले जतिसुकै भनौँ न।
त्यसमा उनको श्रीमतीको हात छैन जो निकिताजी हुनुहुन्छ।
अब आफ्नो श्रीमानलाई त्यहाँ पुर्याउन त पक्कै पनि श्रीमतीले सक्दैन क्या। श्रीमती भनेको एउटा यस्तो चिज हो, श्रीमानको हर क्षणमा नै श्रीमती दाहिने हात भएर उभिन्छन् क्या होइन। अरू काम जे जस्तो गरे पनि श्रीमानको लागि चाहिँ श्रीमती जस्तो सुकै अवस्थामा पनि श्रीमानको दाहिने हात भएर चाहिँ खम्बा बन्छन् श्रीमती।
तर त्यस्तो हो भने यति बेला रासपाको कतिपय आन्दोलनमा उनको श्रीमती उपस्थिति नभएको भनिएको छ, त्यो सँगसँगै उनको श्रीमतीकोमा पनि करोडौँ पैसा गएको भनिएको छ। यसले चाहिँ आफ्नो श्रीमानलाई थप खाल्टामा धकेल्न लागि।
होइन, त्यो त यस्तो हुन्छ, तपाईँको के हुन्छ भने तपाईँले अपराध गर्नुभयो र तपाईँलाई मैले सपोर्ट गर्नु भने मलाई पनि अपराधी बनाइन्छ कि।
अनि त्यो सहकारीको पैसाको अहिले अपचलन गरेको चाहिँ अपराध होइन?
अपचलन गरेको भनेर ठ्याक्कै अपचलन गरेको प्रमाण त भेटेको छैन नि त अहिलेसम्म,
तर उहाँको खातामा गएको त भेटिसक्यो त।
मात्र चेक मात्रै फेला पारेको छन्। तर ठ्याक्कै यति रकम सायद अब त्यस्तो गरेको हो भने त कानुन अनुसार त सजाय भोग्नुपर्छ त। फेरि यदि अपराध गरेको हो भने अपराधीले सजाय भोग्नुपर्छ कि।
अब चेक बाउन्सको चाहिँ अहिले कानुनले मुद्दा नहेर्ने भनिरहेको छ, तर सहकारीको चेक चाहिँ किन हेरिरहेको छ त?
सायद सहकारी भनेको प्राइभेट चेक बाउन्स भनेको सहकारी भएर सरकारी भएर हो कि त्यो पनि हुनसक्छ क्या।
कि कतै राजसभामाथि मात्रै कानुन लागेको हो?
किनभने जुन यो सहकारी फाइनेन्समा चाहिँ नेपाल सरकारले केही पनि गर्दैन भन्ने चाहिँ मलाई पनि लाग्छ। किनभने मेरो पनि केही पैसा एउटा फाइनेन्सले खाइरहेको छ होइन। एउटाबाट चाहिँ मैले एक वर्ष समथिङमा उठाएँ पोहोर, तर एउटाले चाहिँ के भन्छ भने घरिको को छैन भनेको छ, घरिको को छैन भनेको छ, घरिको के छैन भनेर मलाई चाहिँ अलिकति तितर बितर बनाइरहेको छ। मैले पनि एउटा साधारण रोडमा बसेर एक कप चिया बेचेको पैसा जम्मा गर्दै गरेर फाइनेन्समा राखेको पैसा अहिले फाइनेन्सले मलाई दिन मानेको छैन नि त। त्यस्तै गरेर सरकारले चाहिँ फाइनेन्सलाई हेर्दैन भन्ने कुरा चाहिँ मैले बुझेको छु क्या।
भनेपछि तपाईँको अहिलेको नाता कहाँ देखियो भने हिजो सहकारीको पैसा आफ्नो पनि डुबेको कारण आज रवि लामिछानेको विरोध गरिरहेको छ सरिता केसी।
नै मैले मेरो पैसा डुबेको फाइनेन्समा रवि लामिछानेको कुनै पनि ऊ छैन है। फेरि सिधा मैले झुट बोल्नु हुँदैन होइन, रिस भयो भन्दैमा झुट बोल्न मिल्दैन। अब रवि लामिछानेलाई अहिले यति बेला सहकारी उता गोर्खा होइन, रूपन्देही चितवनको सहकारीको उ लागेको छ भने मैले काम गर्ने उसमा रवि लामिछानेको नाम नजोड्नुहोस्, त्यहाँ होइन।
आखिर किन चाहिँ आक्रोश पोखिराख्नु भएको छ? कतै राजावादीको हावाले छोएर चाहिँ तपाईँले स्वतन्त्र व्यक्ति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गाली गर्नुभएको त होइन? आँखाले मनले देखेरै तपाईँले गाली गर्नु।
राज एउटा कुरा के, म यस्तो मान्छेको आस्था बोकेर हिँडेको हो जो मान्छेलाई पटक पटक नेपालका नेता र नेपाली जनताले ज्ञाने चोर ज्ञाने हत्यारा भनेर पटक पटक आरोप लगाइरहँदा पनि त्यो राजा मुख नखोलिकन चुपचाप न जनताको पक्ष विरोध के अरे विपक्षीमा विरोधी के अरे विपरीत गए, न गाली गर्ने नेताको विपरीतमा गए, आनन्द जनता र देश निहालेर बसेको राजाको आस्था बोकेको मान्छे हो म।
त्यसो भए यति बेला राजावादीहरू भनौँ या तपाईँहरू जस्ता व्यक्तिले राजा आउनुपर्छ, राजा नै हो देशको सबैभन्दा सर्वमान्य भनिराख्दा राजा गुपचुप बसिरहेको छ, तपाईँहरूले जुरु जुरु उचालेर गद्दीमा राख्नु भएको खोज्नु भएको छ।
मैले गुपचुप बस्नु भएको छ भने उहाँले निहाल्नु भएको छ। जुन अघि बालेन शाह आउनु भएन भन्दै गर्दा बालेन शाहले निहाल्नु भएको छ भन्नुभएको छ नि, तपाईँहरूले एक दुईवटा भिडियो मसँग छ, म राजाको बारेमा भिडियो, उहाँले के पनि सम्म भन्नुभएको छ भने मैले यो देश होइन मेरो शिरपेच जुन जनतालाई जुन अवस्थामा बुझाएको थिएँ त्योभन्दा धेरै विकराल अवस्था आइदियो। अहिले जनता र देशको अवस्था हेर्दाखेरि म अहिले ठुलो ठुलो हेरेर बस्न बाध्य भएको छु। मैले यो अवस्था आउँछ भनेर सोचेको थिएन, जुन अवस्था आज आइदियो। त्यसै गरी बोल्नु भएको छ नि
हो, त्यसो भए राजाको शिरपेच समेत अहिलेको नेताहरूले बेचेर खायो भन्ने आरोप लागेको छ। यदि शिरपेच छैन भने राजा के काम?
नेताहरूले। नै नेताहरूले बाँकी त के राखेको छ र भने
अनि भोलि राजा ल्याउनु भने कुन शिरपेच लगाइदिनुहुन्छ?
जनताले बनाउँछन् अर्को शिरपेच, जनताको अदालतबाट मिल्छ त, शिरपेच त बनाउने त हो नि, तपाईँको शिरपेच बनेर आएको चिज त होइन नि त।
ए, शिरपेच भनेको बनाउनु मिल्छ होइन, तर पुरानो राजाले जुन शिरपेच लगाएको थियो त्यसलाई प्राथमिकता दिने होइन र राजै अनुसारको शिरपेच फरक।
अब यस्तो शिरपेचमा भएका केही अमूल्य चिजहरू बेचेर खाए, शिरपेच दरबारभित्र जानुहोस् अझ पनि सीमित, चारतिरबाट सिसाले घेरेर शिरपेच जस्ताको तस्तै सुरक्षित छ दरबारभित्र।
त्यो शिरपेच नक्कली होइन।
नक्कली शिरपेच त होइन क्या, पक्कै पनि होइन। त्यहाँ भएका जुन अमूल्य चिजहरू चाहिँ बेचेर खाए होइन। तर मेन मैले भने नि मेन कुरो चाहिँ आस्था हुनु पर्यो क्या। आस्था त त्यहीँ छ नि त, आस्थाको केन्द्रबिन्दु भनेकै त्यहीँनिर हो क्या।
कतै राजाले चाहिँ तपाईँहरूलाई पैसा दिएर उस्काइरहेको अर्थात् यो कार्यक्रम बिथोल्ने, विभिन्न पार्टीको कार्यक्रम बिथोल्नका लागि चाहिँ तपाईँहरूलाई प्रयोग गरेको पनि होइन।
धरतीको माटो टिका लगाएर कसम खान्छु, आजसम्म राजाको तर्फबाट एक बोतल 20 रुपियाँको पानी पनि खाएको छैन। जसले जतिसुकै भन्नुहोस्, मैले भने नि गल्ती बोले अपराध लाग्छ, जसले जतिसुकै बोल्नुहोस् यसमा मलाई कुनै पनि प्रवाह छैन। तर राजाको तर्फबाट एक बोतल 20 रुपियाँको पानी पनि मुखमा परेको छैन। यो चाहिँ म जस्तो सुकै ठाउँमा गएर पनि ठोकुवाको साथ दावा गर्न सक्छु क्या।
अब हिजो राजाले गरेको काम ठिक छैन, राजाको व्यवस्था ठिक छैन भनेर हामीले राजा फालेका भनेर जसरी नेताहरू कुर्लिरहेका छन्, अहिले तपाईँहरू फेरि राजा बिनाको विकल्प छैन नेपालको भनेर कसरी दावा गरिराख्नु भएको छ?
ए अहिलेको अवस्था देखेर
यति हो, यो बाहेक अरू विकल्प छैन।
जनताको अवस्था, देशको अवस्था देखेर नै त हो त। तपाईँको हिजोको अस्तिको दिन राजा लुम्बिनी जाँदाखेरि लुम्बिनीमा राजाको कत्रो स्वागत भएको थियो, देख्नुभयो? यी नेता जाउँ त लुम्बिनी, त्यो राजा जानुभन्दा 2-4 दिन अगाडि शेरबहादुर देउवा आफै आफ्नो गृह जिल्ला पुग्नु भएको थियो, उहाँको हालत के भएको थियो देख्नु भएको थियो।
हो।
भनेपछि अहिले जनताले नेता रुचाएको छन् कि जनता के अरे राजा रुचाएको छन् भने त त्यो माहौलले नै बताउँछ क्या।
तर राजतन्त्र आवश्यक छैन, यसैमा पनि हामीले प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्री राष्ट्रपति चुन्ने व्यवस्था ल्यायो भने त्यो उपयुक्त हुन्छ, राजा आवश्यक छैन भनिरहेछन् नि।
सकिन्न, नाइँ सकिन्न। तपाईँको प्रत्यक्ष कार्य आउने भनेका प्रत्यक्ष जनताले चुनेर आउने भनेका यिनै पटक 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 अपराध गर्ने अपराधीहरू नै हुन्। यिनीहरूलाई त बानी लगाइसकेको छ क्या, राज्य कोषबाट टन्न खाएर मोटाउने, सकिन्न क्या।
सकिन्न।
तपाईँको राजालाई चाहिँ किन गर्नुहुन्छ भन्ने कुरा मैले पटक पटक तपाईँहरूलाई पनि भन्दै पनि के आएको छु भने तपाईँको राजामा चाहिँ देश बनाउने एउटा वंशानुगत गुण हुन्छ क्या। बाउपछि छोरा, छोरापछि नाति किन हुन्छ भने बाउले जोगाएको विरासत चाहिँ छोराले जोगाउँछन् क्या। र छोराले देश नबिगारोस् भनेर फेरि बाउले मेरो छोरा म पछि राजा मेरो छोरा हुन्छ, मैले देशलाई मैले आफ्नो एक धारमा लगाएर छोरालाई जिम्मा लगाएँ भने भोलि मेरो देश त्यही धारमा रहन्छ भन्ने बाउलाई हुन्छ क्या।
त्यसो भए भोलि राजाको सपोर्ट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राजसपा आयो भने तपाईँहरू स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यस्तो हुन्छ, मेन कुरो हामीले खोजेको भने राष्ट्र, राष्ट्रियता, धर्म र राजा हो। यति कुरालाई उहाँले अँगालेर आउनुभयो भने राम्रो कामको लागि समर्थन हुन्छ।
ए भनेपछि तपाईँहरूको आवश्यकता पुरा हुन्छ भने रवि लामिछाने स्वीकार्य छ, तपाईँहरूको आवश्यकता पुरा हुँदैन भने तपाईँहरूले रवि लामिछानेलाई स्वीकार्नुहुन्न।
हाम्रो आवश्यकता होइन, हाम्रो आवश्यकता होइन, सिङ्गो नेपाल र नेपाली जनताको आवश्यकता हो, मेरो व्यक्तिगत आवश्यकता होइन यो।
अनि तपाईँले त अब आज रवि लामिछाने ठिक छैन भनेको भोलि तपाईँकै किताबमा आयो भने रविलाई स्वागत गर्छु भन्नुभयो त।
नाइ आज रवि लामिछाने कुन ठाउँमा हुनुपर्छ भन्दा सङ्घीयता नै ठिक छ होइन, धर्मनिरपेक्षता नै ठिक छ होइन, यही व्यवस्था ठिक छ भनेर आउनु भएको छ नि त। तर हामी संविधान यो व्यवस्था मान्दैनौँ, सङ्घीयता मान्दैनौँ, धर्मनिरपेक्षता मान्दैनौँ। हामीलाई हिन्दू राष्ट्र हुनु पर्यो नेपाल।
भोलि रवि लामिछानेले नि त ल म मान्दिनँ, तपाईँहरूले जे जे भन्नुहुन्छ जसो जसो बाहुन बाजे उसै उसै स्वाब।